नमस्कार, तपाईलाई की अफ लाइफ युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी संसारभर महामारीको रूपमा फैलिएको नोभल कोरोना भाइरसको बारेमा केही जानकारी प्रस्तुत गर्दैछौँ। नोभल कोरोना भाइरस जनावरबाट मानिसमा सर्ने नयाँ प्रजातिको भाइरस हो। यस प्रजातिको भाइरसले मानिसमा सङ्क्रमण भयो भने सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउँछ। यो भाइरस गएको डिसेम्बरबाट पत्ता लागेको थियो। कोरोना भाइरस विभिन्न प्रकारका छन्। यसअघि 6 प्रकारको भाइरस मात्र मान्छेमा सङ्क्रमण हुन्छ भनिन्थ्यो, तर अहिले भने त्यसभन्दा फरक नयाँ प्रकारको कोरोना भाइरस फैलिएको हो। यो भाइरसको मानिसमा सङ्क्रमण गर्ने क्षमता अरू कोरोना भाइरसभन्दा धेरै छ। विश्व स्वास्थ्य सङ्गठन तथा स्वास्थ्य विशेषज्ञहरूले यो निकै भयानक भाइरस रहेको बताएका छन्। कोरोना भाइरसलाई सर्प, चमेरो र समुद्री खानाबाट मानिसमा सर्ने एक प्रकारको भाइरस भनिएको छ। यस भाइरसको सङ्क्रमण सन् 2002मा पहिलोपटक चाइनाको ग्याङडोङमा देखा परेको थियो। त्यो समयमा 8000 जनामा देखा परेको यो भाइरसले 800 जनाको ज्यान लिएको र 26 देशमा सङ्क्रमण फैलिएको थियो। त्यसपछि करिब 18 वर्षपछि फेरि सन् 2020 जनवरी 5मा चीनमा पहिलो व्यक्तिको मृत्यु भएको छ। अहिले यो भाइरस चीनबाट विभिन्न देशमा फैलिएको छ। यो भाइरसले सबै उमेर समूहका मानिसहरूलाई सङ्क्रमण गर्न सक्छ, तर वृद्धवृद्धा, दीर्घरोगी, दम, मधुमेह, मुटुजन्य रोग लागेकाहरूलाई यस भाइरसले गम्भीर खालका बिरामी बनाउन सक्छ र त्यसैको कारणले पछि मानिसको मृत्युसम्म हुन सक्छ। उत्तरी छिमेकी देश चीनमा यति बेला कोरोना भाइरसको महामारी छ भने संसारभरि यसको त्रास फैलिएको छ। भाइरसले सयौं प्रभावित छन्। भाइरसबाट थप क्षति नहोस् भनेर उच्च सतर्कता अपनाएको छ। भाइरस फैलिएपछि विश्वभरकै विमानस्थल सावधानी अपनाउन थालिएको छ। यो भाइरस सुरुमा चीनको वुहानबाट सुरु भएर बेजिङ, मकाउ, ताइवान हुँदै विश्वको धेरै देशमा फैलिएको हो। China, South Korea, Diamond Princess, Italy, Japan, Singapore, Hong Kong, Iran, Thailand, USA, Australia, Malaysia, Germany, Vietnam, UK, UAE, France, Canada लगायत नेपालमा पनि एकजनामा यो भाइरस देखा परेको छ। तर नेपाल लगायत केही अन्य देशहरूमा यसको जोखिम खासै नरहेको पुष्टि भइसकेको छ। यो समाचार तयार पार्दासम्म विश्वभर करिब 83,732 जनामा नोभल कोरोना भाइरसको सङ्क्रमण भएको छ भने 2,859 जनाले ज्यान गुमाउनु परेको छ। नोभल कोरोना भाइरसबाट चीनमा मात्रै 78,832 जना सङ्क्रमित छन्। चीन बाहिर धेरै कोरोना भाइरसको सङ्क्रमण हुनेमा साउथ कोरिया रहेको छ। साउथ कोरियामा 2,337 जना मानिसमा कोरोना सङ्क्रमण भएको विभिन्न समाचार एजेन्सीहरूले बताएका छन्। त्यसैगरी जापानको सामुद्रिक तटमा रहेको क्रुज सिप डायमन्ड प्रिन्सेसमा 705 जना सङ्क्रमित भएर समुद्रमा फँसेका छन्। त्यसैगरी इटालीमा 655 जना, इरानमा 245 जना, जापानमा 226 जना, सिङ्गापुरमा 96 जना, हङकङमा 93 जना, युएसएमा 60 जना, जर्मनीमा 49 जना लगायत 434 यस भाइरसबाट विश्वभरमा सङ्क्रमित छन्। कोरोना भाइरस लागेको कसरी थाहा पाउने? यतिखेर जाडोको मौसम छ। यो समयमा रुगाखोकी लाग्नु सामान्य मानिन्छ, जबकि कोरोना भाइरसले सङ्क्रमण गरिसकेपछिको सुरुवाती लक्षण पनि यस्तै हुन्छ। त्यसैले यसबाट कतिपय झुक्किन सक्छन्, तर रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। रुगाखोकी पछि क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ। कतिपय अवस्थामा यसबाट मृत्यु समेत हुन्छ। यसको डरलाग्दो पक्ष के हो भने यो भाइरस एउटा प्रजातिको जीवबाट अर्को प्रजातिको जीवमा सजिलै सर्छ। यसरी सर्दै सर्दै यो भाइरस मानिससम्म आइपुगेको हो। कोरोना भाइरसबाट कसरी बच्ने? यसबाट सुरक्षित रहनु भनेको अहिलेको अवस्थामा सजग र सतर्क रहनु हो। रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरहने, भिडभाडमा सावधानी अपनाउने, सरसफाइमा विशेष ध्यान दिने र नाक तथा मुखमा मास्कको प्रयोग गर्नु यो भाइरसबाट बच्ने उपायहरू हुन् हो, जसले गर्दा विभिन्न ब्याक्टेरियाका कारण हुने रोगहरूबाट पनि बच्न सकिन्छ। यो भाइरस नयाँ भएकाले यसको लागि नयाँ र यसै विरुद्धको खोपको आवश्यकता पर्छ। यो विषयमा अध्ययन तथा अनुसन्धानकर्ताहरूले हाल देखिएको कोरोना भाइरसको सङ्क्रमण विरुद्धको खोपको विकास गर्न रात दिन कोसिस गर्दैछन्। यसका लागि विश्व स्वास्थ्य सङ्गठनले पनि समर्थन गरेको छ। आज हामीले नोभल कोरोना भाइरसको बारेमा केही जानकारी प्रस्तुत गर्ने कोसिस गर्यौँ। तपाईँलाई यो रिपोर्ट मन पर्यो भने हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनुहोला। की अफ लाइफ युट्युब च्यानल हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको पल शुभ रहोस्।